अब हामीले तपाईँले अघि नै भन्नुभएको कुरामा मलाई जोड्न मन लाग्यो एकदमै। तपाईँ एउटा वडा अध्यक्ष, ओडालाई चलाउने कसरी, अब ओडालाई राम्रो बनाउने प्लानिङ गर्ने जिम्मा तपाईँको हुनुभयो।
हजुर,
त्यो सँगै अब हामीले यहाँनिर अहिले तपाईँले किसानको कुरा गर्नुभयो, तपाईँले लगाउनु कति गर्नुभएको मेहनतको कुरा गर्नुभयो, तर हामी अलि तपाईँले गानाहरूमा गाउँदा पनि लोक सङ्गीत भाषागत हिसाबमै जाओस् भन्ने कुरा गर्नुभयो। तर अब यो विदेश जाने प्रविधि त रोकिँदैन, सत्य कुरा हो होइन। अब हाम्रो पछि आउने पुस्ताहरू पनि विदेशै जालान्, तर पनि अलिकति हाम्रो क्षेत्र त सांस्कृतिक भौगोलिक हिसाबले हामी त अति नै धनी छौँ नि त। फेरि अब यहाँनिर नाचगानको हिसाबले जुन संस्कार भाषा छ, अनि खानपिनदेखि लिएरै कुराकानी गर्नु अति नै हामी धनी हुँदाखेरि यसलाई अलिकति पर्यटकको हिसाबले हामीले यसलाई अलिकति प्रचार गर्न पायौँ भने, सोसियल मिडिया भन्नुभयो, टिकटकदेखि फेसबुकमा कुरा गर्दाखेरि पनि अलिकति ल हामीले प्रमोट गरेर टुरिज्मको हिसाबले पर्यटकहरू ल्याउने हिसाबले भिमात बजारमा विराटनगरको मान्छे आएन पर्यटक त भयो नि त, पोखराको आए पनि पर्यटक भयो हिसाबले कोही न कोही आन्तरिक त भयो नि।
भयो, आन्तरिक पर्यटकमा
कुनै पनि जस्तै अस्ति भर्खर साम्बा बहिनी आउनुभयो, हामीलाई त पर्यटकै भयो नि त, राष्ट्रिय कलाकार आएको हुँदा हामीले त्यसरी अलिकति त्यो तरिकाले पर्यटकलाई अगाडि बढाउने हिसाबले धुन्दुर भयो, मिछुलुङ भयो, यी ठाउँहरूलाई हामीले प्रमोट गरेर लान पायो भने त युवाहरू बस्थे कि भन्ने चाहिँ मेरो लागेको क्या। अलिकति त्यसलाई चाहिँ कसरी लैजाने त? यहाँनिर अलिअलि कुरा पनि के आएको थियो भने राङरुङबाट प्यारासुटमा गर्ने भन्ने खालको पनि कुरा आएको रहेछ। अब त्यो कतिको सत्य भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो हुँदाखेरि यही कुराले गर्यो भने त अबको समयमा तपाईँले भाँडा पसल राख्नुभयो, तपाईँको छोरा नातिले राख्ला र भन्ने प्रश्न पनि आउँछ। अहिलेको जेनजी उनीहरूको कन्सेप्ट माइन्डसेट छुट्टै हुँदाखेरि चाहिँ पर्यटकको हिसाबले पनि राम्रो बनाएर युवाहरूलाई नेपालमै राख्न सकिन्छ कि भन्ने मेरो यो चाहिँ प्रश्न।
यस्तो छ के, तपाईँको बच्चा बस्छ कि बस्दैन भन्ने कुरो हामीले कसरी परवरिस गरेका छौँ, उनलाई हामीले कस्तो संस्कार दिएछौँ। जस्तै मेरो कान्छो छोरो अहिले 21 वर्षको भयो, त्यसको नाममा भाँडे श्याम दाईको भाँडा पसल भनेर दर्ता गरेर राखिदिएको छ।
ए
ऊ व्यापार व्यवसाय गर्छ, सिकाउनु त हामीले पनि पर्यो नि।
ए हो हो हो
हामीले धेरै एक्सपेक्टेसन, हामी छिटो धनी हुने विदेशी पैसा कुम्ल्याउने सोच गर्न भएन के।
हो हो हो
हिजो हामी कोदोको रोटी खाएर चाहिँ बाटो बाटोमा चाहिँ चिउरा खाएर हिँडेको मान्छेले अहिले चाहिँ केरा र दही मह मिसाएर चाहिँ खाम भनेर हुन्छ र? अलिकति म त्यो पनि जोड्न चाहेँ।
हो हो चाहे हजुर।
ओडा कसरी सञ्चालन गर्ने भन्ने कुरोमा हाम्रो विङ्स, मेरो विङ्सहरू पखेटाहरू छन्, 23वटा टोल विकास संस्था छ, उहाँहरूको अध्यक्षहरूसँग हाम्रो बेला बेलामा छलफल भइ पनि रहन्छ। तपाईँले भने चाहिँ केही पर्यटकीय व्यवसाय गर्न पर्यो भने उही इन्द्रको छोरा कुबेरको नाति जे कुरा गर पैसै माथि भने चाहिँ माथिबाट आएको बजेट जति अहिले होडबाडी के छ भने गाउँ गाउँमा डोजर लगाएर चाहिँ रातो माटो चाहिँ रातै बनाएर डाँडा खन्ने प्रचलनमा छ अहिले।
छ।
तर त्यो कुरोमा त भिमात नगरपालिकाले अहिले यो पछिल्लो कार्यकालबाट चाहिँ नयाँ ट्र्याक नखोल्ने निर्णय गरेर खनिया छैन।
तर यही कुरा मैले उ गरिहालेँ, काटिहालेँ। रोड बनाउने कुरा छ यहाँबाट अलि अस्ति म चाहिँ जिलाङसम्मको जाँदाखेरि टाइममा यो हाम्रो हरेक टाइम रोड र विकास भनेको रोड मात्रै भनिराखेको छ नि त यति बेलाको समयमा। अनि फेरि रोडै मात्र विकास हो भने पनि खाल्डाखुल्डीलाई पुरपार गर्नेवाला विकास चाहिँ कस्तो खाले विकास भन्ने कुरा हो कि?
हो, हाम्रो बिचमै भास्ट डिफरेन्ट कन्ट्रोभर्सी यहाँनिर छ, कुरो बुझ्नुभयो?
मैले यो अचम्म लाग्यो क्या।
त्यो बाटो सङ्घको पर्छ, प्रदेशको पर्छ, स्थानीय तहले उनीहरूको बाटोमा लगानी गर्न पाउँदैन। मालेबगरको उकालो कति जीर्ण थियो, जबरजस्ती सडकलाई नटेरी नटेरी वडाको बजेट र नगरपालिका बजेटले ढलान गरियो। सुवेदी चोकमा त्यस्तै थियो, पाइँदैन गर्न, हामीले चाहेर पनि जबरजस्ती गरियो। त्यो मेन हाइवे यो हुलाकी मार्ग जुन छ सडक विभागले गर्ने हो, हामीलाई दिँदैन। त्यो कुरोमा राष्ट्रको पहुँच पुग्दैन, जो पनि सुविधा हुन्छ, सुविधा खोज्छन्, यो रुरल क्षेत्रमा आउँदैनन्, त्यहाँ हामीले गर्न पाइँदैन। अब यताको कुरो छ, मालेबगर तरेर गएपछि सरकार अदालतले 8 करोड कि 5 करोड चाहिँ क्षतिपूर्ति दिनु निर्माण व्यवसायलाई मर्का पर्यो भनेछ, त्यो कार्यालय चाहिँ त्यो पैसा दिने अधिकारै छैन, पैसा आएन, ठेकेदारले अरूलाई काम गर्न दिन्न, मुद्दा लाग्छ। यो सङ्घीयताको एकदमै नचाहिँदो पक्ष, यो मर्म भनेको यहाँ छ।
हामी नगरपालिकाको हाम्रो आन्तरिक स्रोतमा भएको घाट, निजी जग्गा उत्खनन, घाटहरूको कुरो खगर बगर बेच्दा 60% हामीले उहाँ परदेशलाई पठाइदिनु पर्छ।
हजुर।
अब हामी नागरिकले हलो अड्काएर गोरु चुट्ने काम गरिरहेछौँ। जस्तै तनु हाइड्रो पावर सुरु भयो भने वर्षको 1-2 करोड रुपियाँ रोयल्टी भीमहात नगरपालिकालाई पनि आउँछ, रिसिङ गाउँपालिकालाई पनि आउँछ, म्याग्देलाई आउँछ, ब्यासलाई आउँछ। तर सबै हामीले भनेर ती एक दुईजनाको कारणले रोकिराखेको प्रोजेक्ट सुचारू गर्न सबैले ध्यान दिनु पर्दैन। जनताले एक थरी आइएनजिओ आएर उचाल्दैछ, एक थरी आइएनजिओ आएर उचाल्दैछ। अब यहीँ के काम गर्न थाल्यो, राज्यले कमाउने काम गर्न थाल्यो भने होला, त्यसमा पनि सुधार गरेर लान पर्ने केही कुरो होला। राज्यले, संविधानले, कानुनले के भन्छ, वातावरणविद ल्याएर आई गरेर तिम्रो कहाँ भएको यो खोला नालाको मालहरू बेच, तिम्रो धनी बन भन्छ। यहाँ त अवरोध भइहाल्छ। हाम्रो नगरपालिकामा जे छ त्यो बेच्ने हो। जस्तै हामीले होमस्टे भनेर लगानी गरियो, रौमा लगानी गरियो, राङरुङमा लगानी गर्यो, मिचुलुङमा लगानी गरियो। तर अलिकति राम्रो भनेको त्यो प्रताप भाइले त्यो टावर सावरमा के के मगर लाफा कल्चर भिलेज खोलेको भएर अलि हाइलाइटमा आएर राम्रो पनि भएको छ है, होइन?
भएको छ, धेरै राम्रो भएको छ, अति भएको छ, भएको छ, भएको छ, दिनुपर्छ, पऱ्यो पऱ्यो।
भीमातको चिनारी दिएछ त्यो भाइले, त्यसलाई उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अरू आउँदैन। जस्तै यो बुद्ध थुम्कीमा मगर समुदायले एउटा बुद्धको मन्दिर बनाउनु, गुम्बा बनाउनु खोज्नु भएको छ, स्रोत छैन।
यहाँ माथि हजुर।
नत्र त्यहाँ चट्ट बुद्धको मूर्ति माथि बनाइदिने, तल बिचमा चाहिँ भीमातको चिनारी भीमसेनको बनाउने, बिचमा शिवको राख्ने, माथि बुद्धको राखिदिने, बिचमा त्यहाँ कुमलटारीबाट यो क्याम्पस रोडको वरिपरि, यो सिसोघारीको वरिपरि जिप लाइन खोलिदिने, होइन? पर्यटन त टिकटक खोज्न त टाढा जानै पर्दैन, हामी पोखरा जानुपर्छ, काठमाडौँ जानुपर्छ।
हो, परेन परेन, हो हो, परेन परेन।
तर के गर्ने, हामी कार्यपालिकामा यो कुरा गर्ने, मेरो वडालाई त यो नभई भएन, मेरो वडालाई त यो नभई भएन। दुर्भाग्यवश के हो भने त्यो कुरो फेरि मेरो वडामा पर्यो। मैले माग्ने बित्तिकै त ए भाँडेले भोलि पर्सि मेयरमा लड्न कि के गर्न यसले यसो गरेको छ भन्ने कुरो आउँछ। हुन पनि फेरि उहाँहरूलाई पनि समस्या छ, आफ्नो वडामा धेरै लानु पाए हुन्थ्यो भन्ने छ, नभए धेरै लानु नभए बराबर त चाहिन्छ भनेर मुड्की ताक्ने भयो सबैले, होइन? त्यो त अब सर्वमान्य सिद्धान्त पनि हो। त्यो भएर यो पर्यटकीयको यहाँ सम्भावना प्रचुर मात्रामा छ। भीमहात नगरपालिकाको मुखमा हेर्नुहोस् न, भीमहात नगरपालिका प्रवेश गर्ने पुलको मुखमा शिवालय मन्दिर छ, ऐतिहासिक पुरातत्व पुरातन उसको चाहिँ झोलुङ्गे पुल छ हो।
छ छ छ।
त्यहाँबाट आएर यहाँ शिव पाञ्चायन मन्दिर छ, ऊ त्यहाँनिर मस्जिद छ, अलिकति पारी गएपछि क्रिस्चियनहरूको चर्च छ, त्यो माथि गएपछि बुद्धको मन्दिर छ, त्यहाँबाट लास्टमा भीमहात सकिने बेलामा डुम्री बेसीमा बुद्धको मन्दिर छ, गुम्बा छ, होइन?
छ छ, चर्च छ, बुद्ध धर्म।
हामीलाई त्यो त धार्मिक पर्यटकीय स्थल मात्रै बनाउँदा नि पुग्छ के, होइन?
पुग्छ पुग्छ।
त्यो विदेशमा बसेर सधैँ बिहानै बिहानै चिब्रा नबुझ्दै फेसबुकमा कमेन्ट हाल्नेहरूले, पैसा उठाउनेहरूले, त्यहाँ कुनै डोनर छन्, पैसा छ भने यसो सबैको एक एक महिनाको तलब उठाएर हालौँ न, हामी पनि एक दुई महिनाको तलब पर्सनली हालिदिन्छौँ, गरौँ न यो बुद्धको मन्दिर बनाइदिउँ त, टक्क डाँडामा चाहिँ पोखरामा चाहिँ त्यो शिवको मूर्ति भएछ भने त्यहाँ बनाऊँ त, कतिजना आउँछन्, ज्यालल्लल्लल्ल बालेर हो भने मर्निङ वाक जाने हब छ, बाटो छ, त्यत्रो बाटो ओडाले गरेको छ, सबै कुरो गरेछ।
तर राम्रो यो त एकदम राम्रो गरेको छ नि त, यो उकालो यो बनाएर बनेको सिँढी बनाएर।
अनि मान्छे हिँड्दा बिहान वडा भनेर 5वटा आएको पोल सोलर बत्तीमा पनि 3-4वटा त्यहीँ हालिदिएको छौँ। मेरो हैसियतले भ्याउँदासम्म एउटा वडा अध्यक्ष भनेको त सानो हो कि सर, वडा नगरपालिकाको भन्दा मान्छेले ए यो त फोटो सही गर्ने ठुलो मान्छे भन्यो होला, तर मलाई थाहा छ त अचानकको मार त खुकुरीलाई थाहा छैन नि त, अचानकलाई थाहा छ नि त।
हजुर, हो हो हो। हो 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 हो।
म त निर्णायक गर्ने भूमिकामा त छैन नि त, म त जसरी हुन्छ फकाइ फकाइ यसो बगुलाले माछा कुरो चाहिँ यस खुस्सो गरेर बजेट पार्न सक्छु कि भन्ने दाउ हेर्ने भन्दा मेरो त अरू नै छैन, मेरो वडालाई अलिक धेरै पार्न सक्छु कि काम हुन सक्छ कि भन्ने छ। प्रयास गर्ने हो। व्यायामशाला होइन। अब मेरो अर्को पनि के छ भने भीमहात नगरपालिकालाई समृद्ध, मेरो वडालाई समृद्ध पार्ने हो भने त यो लालपुर्जा पाउनुपर्छ क्या। अब यो सिमेन्टीको जङ्गल जुन छ नि, यत्रो चाहिँ लालपुर्जा पायो भने मेरो नगरपालिकामा तिरो बढ्छ।
ए अँ हो हो हो। अँ अँ।
यो लालपुर्जा प्राप्त गर्ने बेला जुन राजस्व तिर्छ त्यहाँ अरबौँको क्वान्टिटीमा आउँछ, होइन?
ए ओहो।
बिल्डिङहरूको नक्सा पास गर्दा अरबौँ रुपियाँ उठ्छ। जब हाम्रो कोषमा 1-2 अरब बनाउन पाइयो भने कोषमा हामीले भिख माग्नुपर्छ र थरगर गर्ने जति आउँछ आउँछ, अरू कुरो मिलाएर गर्न पाइयो नि त। यो विषयमा चासो छैन। राजनीतिक अस्थिरताको शिकार बनेर चाहिँ आज गरेको छ, भोलि फ्याँकेछ, भोलि गरेछ, अर्को फालेछ, त्यहाँ पनि दलीय भागभन्डा छ।
यही कुरामा लालपूर्जाको कुरामा गर्दाखेरि पनि अब सरले, हाम्रो दधिराज सरले पनि हेरिराख्नु भयो होला, हेर्नु होला।
त्यति बेला समयमै उठेको थियो जब चुनावमा उहाँ चाहिँ विजय भएर आउनु हुँदाखेरि लाल पूर्जा लाल पूर्जा भन्ने शब्द धेरै सुनेको थिएँ। तर बिचमा गएर यो अब तपाईँले भन्नुभयो जस्तो उहाँको प्रोसेस आफ्नै होला, तर भिमात बजारमा लाल पूर्जाको केस अब हामीलाई त्यति धेरै डिपली गयो भने त निधि खुदी आन्द्रा भुँडी सबै होला, तर पनि नपाउने पाउने सम्भावना कति छ त सर? यो त धेरै जनताको प्रश्न छ सर, यो पाउने सम्भावना कति छ?
कि त यो देशको नागरिकै होइन भनेर ऊ त्यो फुटबल ग्राउन्डमा राखेर बाटा टाटा टाटा राज्यले तिनका सन्तान त हामी सबैलाई मारुन् सिद्धियो होइन भने पूर्जा नपाउने कुरो हुन्छ। गाउँको पुरा खोरिया एउटा डाँडो बेचेर यहाँ एउटा गुफा जत्रो जग्गा लिएर बसिया छन्। त्यतिखेर त हाम्रो तेरो मेरो भनेर स्कुलले नि बेचेको छ, क्याम्पसले नि बेचेको छ, व्यक्तिहरूले नि बेचेका छन् नि। तपाईँ मानव मैले किने, मैले के त्यो लुटेर बस्या हो र? नपाउने भन्ने कुरो हुन्छ? पाएन भने त विद्रोह भयो भने त 24 घन्टामा सत्ता पल्ट्यो भने त 24-36 घन्टामा त के के हुन्छ हुन्छ, जाग्न पर्यो नि। होइन, म त त्यो पक्षको मान्छे है, फेरि यसलाई उक्सायो उग्र उग्र कुरो गरेर नभन्नुहोस्।
होइन, हजुर।
एउटा गाउँकोले मैले भने नि डाँडै बेचेर आएर यहाँ एउटा सानो झोपडीमा बसिएको छ, त्यसलाई लाल पूर्जा विहीन बनाउन मिल्छ राज्यले? अन्याय होइन? किने होइन तिनीहरूले पाखुरा मिचेर चाहिँ दादा देखाएर बस्या हुन् र? होइन। क्याम्पस बनाउने न्युमा किनेका छन्, स्कुल बनाउने न्युमा किनेका छन्। कसैले हाम्रो त तेरी मेरी मुद्दा चलेछ मेरो बाको हो भनेर किनेका छ। पाउनु परेन? पाउनु पर्छ। यो विषयमा म विवादमा 41 सालमा आएको हो। म यो विषयमा धेरै बुझेको छु मैले यो जग्गाको विषयमा है। विगतमा विष्णुवीर आलेले यो क्याम्पस रोडको बस्ती उहाँले बसाल्नु भएको जनज्योति मावि सञ्चालन गर्नलाई। त्यो पछि खनालले बेचे, सुवेदीले बेचे, अर्यालले बेचे, क्याम्पसले बेच्यो, बेच्दै गए। मुद्दा धेरै समय चल्यो। यहाँ के भयो भने बाहिर पब्लिकमा है, फेरि मैले यो अलिकति राजनीतिक कुरो गर्यो भन्नु होला, तर मैले यथार्थ बताउँदैछु।
हजुर।
काङ्ग्रेस चाहिँ बाधक बन्यो भन्ने कुरो काङ्ग्रेस विरोधी समूहले जहिले पनि लाउने। पहिलोचोटि पुष्पजी र मेखबहादुरजीको चुनाव हुँदा मलाई घर पनि याद छ, शान्तिनगरमा जुननारायणको घर पछाडि बसेर हेरी काङ्ग्रेसलाई यो आरोप छ, तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, हेरी यो कुरामा बाधक हुने छैन भनेर लेख्नुहोस् भनेर निर्णय गराएर समझदारीमा जाने कुरो गराए। त्यसको मध्यस्थकर्ता म पनि हो। त्यो पछि मैले जित प्रकाशजी लगायतको चुनाव लड्दा उहाँहरूलाई लगेर जहिले पनि काङ्ग्रेसको आरोप आउने भनेपछि यो हामी मुक्त हुनुपर्छ, यो जग्गाको कुरो नमिले उहाँहरूको आन्तरिक कारणले मिल्दैन। काङ्ग्रेस जहिले पनि चाहिँ काङ्ग्रेसलाई आरोप आएछ भने पनि नेपाली काङ्ग्रेस क्लियर। त्यो पछि व्यवस्थापन समितिको पदेन सदस्य जनज्योति माविको म पनि मुद्दा मिल्ने र मिलाउने पक्षले जे जे निर्णय गर्न पठाए यसरी गरौँ, यो सधैँ लडेर फाइदा छैन, यो टपिक्समा मिलौँ भनेर काज गरेर पठाइयो, हामी क्लियर भइयो। पछिल्लोचोटि चुनावमा अब हामीले लाल पूर्जा बाँडौँला दिन्छौँ भन्ने कता कति गाई हल्ला सुनेको मैले, उहाँहरूको मुखबाट त सुने होइन मैले, किन मेरो मेयर भनेर भने कि बाहिरको यो हल्लाको पछाडि नलागौँ।
मैले पनि त्यही नै सुनेको हो।
तर अहिलेको केसमा जग्गा दर्ताको प्रक्रियाको केसमा मेयर साहब चिन्तित हुनुहुन्छ है, दधिराज सुवेदीज्यू चाहिँ जति म चिन्तित छु नि उहाँ पनि चिन्तित हुनुहुन्छ। हाम्रो पनि आफ्ना पनि केही जग्गाहरू होलान्, हामीले पनि हिजो किनेका उहाँको पनि छ, लाग्नु पर्यो। तर लाग्न पर्यो, तर एउटा जेनजीको नाममा यो सरकार चेन्ज हुने बित्तिकै विघटन भयो, अहिले केही नगर्नु भन्ने अदालतको आदेश भयो। अस्ति 14 गतेको दुईजना मान्यज्यूहरू न्यायाधीशको इजलासले काम सुचारू गर्नु भन्ने आदेश आयो। हामी सबै भरेर बसेका छौँ होइन।
ए
यो जेनजी आन्दोलनको क्रममा त्यही पनि पोल्दैलान् भनेर त्यो भरेको फारमहरू पनि कतै लगेर होटलतिर लुकाइएको थियो होइन, त्यो सेभ चाहिँ गरेर बसिएको थियो।
हो हो।
त्यो कुरोमा त यत्रो मेहनत गरिएको छ। अब यो लाल पूर्जा नपाउन चाहिँ हुँदैन, ल पाउनुपर्छ। तर पायो भने यसमा विरोध गर्न पर्ने कसैले छैन कि।
छैन छैन।
भोलि मेयरको दावेदार बनेर कोही आउनुहुन्छ भने नि फर्स्ट एजेन्डा त्यो हुनुपर्छ कि।
हो।
अब सुख पाउँदैन नि। अब किनभने हिजोसम्म त जेएनजीहरूले झर्ला र खामलाई यो बारलाई गाली गर्न पर्यो भन्दै बस्थे, अब त उनीहरूले त रुखै ढाल्न लाए।
हो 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 हो। ठिक ठिक।
उसले त त्यो एकचोटि महाभारतमा भने चाहिँ कसको लडाइँ हुँदाखेरि चाहिँ अच्चकाली उजेलोमा चाहिँ यो मर्दै नमर्ने, बेलुका भएपछि मात्रै मर्ने भनेपछि कृष्णले आफ्नो सुदर्शन चक्र फालेर एकछिन घामलाई बन्द गरेर होइन कुनो राक्षसलाई मारेको किंवदन्ती छ नि, म त हिन्दूमा विश्वास गर्ने मान्छे, त्यो।
हो हो। छ छ छ छ हो।
त्यो छ, सुनेको छु। अब त जेनजी त त्यस्तो अवस्थामा आयो, do or die, दोमै एक छोड, या त लापरवाही अल्छीपन कि चाहिँ पद छोड, कि काम गर कि मर भन्दा अरू विकल्प अब आउने इलेक्सनमा जाने जनप्रतिनिधिलाई सजिलो छैन, not a joke, गाह्रो छ। गर्नुपर्छ, जेएनजीको माग सम्बोधन पनि हुनुपर्छ। नेपाली जनताले आफ्नो मौलिक अधिकार चाहिँ सुनिश्चित, मौलिक अधिकारको सुनिश्चितता हुने सरकार पनि खोज्दैछ, एउटा राम्रो अभिभावक पनि खोजेको छ। जेएनजीको भाइ बहिनीहरूलाई तपाईँहरू पनि प्रयास गर्नुहोस्, तपाईँहरूले चुनेको मान्छेलाई हाल्नुहोस् न, के बिग्रिरहेछ त लोकतन्त्रमा? मलाई हाल्न पर्छ, काङ्ग्रेसलाई हाल्न पर्छ, एमालेलाई हाल्न पर्छ भने कुन शास्त्रमा लेखाएको छ र? हाल्नुहोस्, के बिग्रियो त?
Jashan Asia, connection with the world.